नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। जनता समाजवादी पार्टी निकट प्रेस मञ्चको केन्द्रीय कमिटीमा निर्वाचित भएका पर्साका पदाधिकारीहरूलाई वीरगञ्ज महानगर समितिले स्वागत तथा सम्मान गरेको छ। वीरगञ्ज महानगर समितिका अध्यक्ष लियाकत अलीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय सदस्य शशि कपूर मियाले, प्रेस मञ्चका उपाध्यक्ष वीरेन्द्र शाह हिटलर, केन्द्रीय सदस्य किरण सत्याल, आस मोहम्मद मिया, विजय ठाकुर यादव, मनोरञ्जन यादव, त्रिलोक यादवलाई अबिरको टीका गम्छा लगाएर सम्मान गरिएको थियो। सो अवसरमा सहभागिताहरूको स्वागत मुकेश द्विवेदीले गर्नुभएको थियो। पर्सामा दोस्रो चरणको कोरोना विरुद्धको खोप लगाउन फागुन 23 गतेबाट सुरु भएको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जानकारी दिएको छ। दोस्रो चरणको खोप 65 वर्षभन्दा माथिको पहिलो चरणको घुगेटा व्यक्तिहरू, सवारीका साधनका चालक तथा सदचालकहरूलाई लगाइने वरिष्ठ जनस्वास्थ्य अधिकृत कामेश्वर प्रसाद चौरसियाले जानकारी दिनुभएको छ। नेपालमा कोभ्याक्सले उपलब्ध गराउने खोप अन्तर्गत पहिलो चरणको कोरोना खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले पाउने खोपमध्ये 3,48,000 डोज नेपाल आइपुगेको हो। आइतबार दिउँसो स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोप बुझेका छन्। विश्व स्वास्थ्य सङ्गठनका प्रतिनिधि, जावीका प्रतिनिधि, दार्ती निकायका नेपाल प्रतिनिधिहरूले मन्त्री त्रिपाठीलाई खोप हस्तान्तरण गरेका छन्। कोरोना खोप बनेपछि धनी राष्ट्रका नागरिकहरूले मात्रै पाउने सम्भावना देखियो। गरिब राष्ट्रका नागरिकहरूलाई निशुल्क कोरोना खोप उपलब्ध गराउने उद्देश्यले कोभ्याक्स अभियान सुरु गरिएको थियो। सत्तारूढ दल नेकपाका ओली र प्रचण्ड नेपाल समूहले पछिल्ला दुई दिनमा छुट्टा छुट्टै रूपमा संसदीय दलको बैठक बोलाएका छन्। शुक्रबार र शनिबार सम्पन्न ती दुई बैठकपछि दुवै पक्षले आफू बहुमतमा रहेको दावी गरेका छन्। यहाँसम्म कि दुवैले आफूसँग 115 सांसद रहेको बताएका छन्, जबकि नेकपाको संसदीय दलमा जम्मा 221 सांसद मात्र छन्। त्यसो भए बहुमत कुन समूहसँग छ? कुन समूहमा कति सांसद छन्? 221 सांसदमध्ये प्रतिनिधि सभामा 172 छन् भने राष्ट्रिय सभामा 49 जना छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद सामान्य ढङ्गले चल्ने बताएका छन्। आइतबार शिक्षण अस्पतालमा कोरोना विरुद्धको खोप लगाएर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले संसदमा फेस गर्नुपर्ने केही नभएको बताएका छन्। उनले भने, संसदमा के फेस गर्नु छ र संसदमा केही फेस गर्नु छैन। सांसद सामान्य ढङ्गले चल्छ। यस्तै प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप लगाउन सबैलाई अपिल गरेका छन्। उनले कोरोना खोप सुरक्षित रहेको भन्दै ढुक्क साथ लगाउन आग्रह गरेका छन्। यस्तै प्रतिनिधि सभाको बैठकमा नेकपाका सांसद सत्तापक्षकै सिटमा बस्ने बताएका छन्। संघीय संसद सचिवालयले नेकपाका विवाद रहेको कुरा जानकारीमा रहेको तर दल विभाजन औपचारिक रूपमा नभएकाले नेकपाका सांसदहरूका लागि सत्तापक्षमा नै बस्ने व्यवस्था मिलाइएको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले संसदले नेकपालाई सत्तापक्षको रूपमा चिनेको र चिन्ने बताएका छन्। सचिवालयले आयोजना गरेको पत्रकार सम्मेलनमा पाण्डेले यस्तो बताएका छन्। संसद बैठकको तयारी पूरा भएको विषयमा जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले नेकपा ओलीको सत्तापक्ष भएकाले उनीहरूका लागि एउटै लाइनमा बस्ने व्यवस्था मिलाएको बताएका छन्। नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले अहिले नै सरकारमा जाने नजाने विषय महत्त्वपूर्ण नभएको बताएका छन्। सञ्चारकर्मीसँग आज यहाँ कुराकानी गर्दै उनले पार्टीको नीति सरकारमा जाने र देशलाई चलाउने भएको स्पष्ट पारेका छन्। सरकार बनाउन साथ दिने जानकारी दिँदै उनले भने, सरकारसँग भएका तीन बुँदे सहमति कार्यान्वयनपछि अरू कुरा खुल्दै जान्छ। उनले संसदीय व्यवस्थामा देखिएका सामान्य समस्या समाधान गर्दै वैज्ञानिक समाजवादीको बाटोमा अघि बढ्ने गरी सरकार निर्माणमा सहयोग गर्ने पार्टीका नीति रहेको जानकारी दिनुभएको छ। दार्चुला, ललितपुर, मोरङ, महोत्तरी, रोल्पा र कास्कीमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। दार्चुलाको लेकम गाउँपालिका 6 बसन्याडी स्थित सडकमा ग 3 च 1693 नम्बरको जीप सडकबाट करिब 100 मिटर तल खसेर शनिबार साँझ दुर्घटना हुँदा जीप चालक सोही ठाउँ बस्ने 38 वर्षीय करणनाथ लगायत 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका जीपका सवार अन्य 4 जनालाई उपचारका लागि गोकुलेश्वर अस्पताल दार्चुला पठाइएको छ।
प्रदेश 2 सरकारले राप्ती दुधौरा डाइभर्सन बहुउद्देश्य योजनाको प्रारम्भिक अध्ययन सुरु गरेको छ। खानेपानी, सिँचाइ र ऊर्जा उत्पादन समेत हुने गरी प्रदेश 2 सरकारले राप्ती दुधौरा डाइभर्सन योजना अघि सारेको हो। पहिले चुरेलाई पानीको र तराईलाई अन्नको भण्डार भन्ने गरिएको थियो, तर पछिल्ला दिनमा चुरेको भावर क्षेत्रमा खानेपानीको सङ्कट चुलिँदै गएको छ। चुरे क्षेत्रमा जङ्गलको फडानी र नदी तथा खोलाबाट अवैज्ञानिक रूपमा हुने प्राकृतिक स्रोतले दोहनले जल सतह घटेको छ। पछिल्ला वर्षहरूमा पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरीको उत्तरी भेगका कतिपय बस्तीहरूमा खानेपानीको चरम अभाव हुन गरेको छ। चोरीका 52 थान मोबाइल सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ललितपुर प्रयाग पोखरी बस्ने भारत बिहार ठेगाना भएका 32 वर्ष जहिर अन्सारी, काठमाडौँ कपन बस्ने काठमाडौँ महानगरपालिका 6 बौद्ध ठेगाना भएका 27 वर्ष दिपेश श्रेष्ठ, काठमाडौँ कपन बस्ने चितवन भरतपुर महानगरपालिका 11 घर भएका 29 वर्ष अमिन राणा मगर र काठमाडौँ महानगरपालिका 30 असन बस्ने 33 वर्ष विक्रम शाही रहेका छन्। कुपनडोल स्थित ट्राकन कुरियर एन्ड कार्गो कम्पनीले ललितपुर सानेपानी स्थित एमआई सोरुमसँग सम्झौता गरी डडेलधुरा स्थित उग्रातारा मार्केटिङको लागि पठाउन लागेको एमआई कम्पनीको रेडमी नोट 9 मोबाइल सेटहरू फागुन 2 गते दिउँसो डल्लुबाट कालीमाटी हुँदै काठमाडौँ परोपकार जाने क्रममा परोपकार स्थित सडकमा चलिरहेको गाडीबाट अपरिचित व्यक्तिहरूले कार्टुनभित्र रहेको उक्त मोबाइल सेटहरू चोरी गरेका थिए। सप्तरीमा मोटरसाइकलले ठक्कर दिँदा एकजना वृद्धको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शम्भुनाथ नगरपालिका 5 तारखोलामा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 40 प 2215 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा रौतहटको देवाई गोनाई नगरपालिका 9 घर हरि निवासी ब्रह्मदेव शाह भनिने 65 वर्षीय रेखा दासको मृत्यु भएको प्रहरीले जनाएको छ। रौतहटको इटबाल स्थित राम मन्दिरका महन्त रहेका दासलाई बाटो क्रस गर्ने क्रममा शुक्रबार राति मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि विराटनगर पठाइए पनि उपचारकै क्रममा आइतबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आइतबार अविश्वास प्रस्ताव दर्ता नगर्ने भएको छ। प्रधानमन्त्रीलाई नैतिकताका आधारमा राजीनामा दिने अवसर दिने भएकाले आइतबार अविश्वास प्रस्ताव अघि नबढ्ने सांसद रामकुमारी झाँक्रीले बताइन्। संसद अधिवेशन सुरु हुँदै गर्दा नेकपाको प्रचण्ड माधव पक्ष र काङ्ग्रेस बीच प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने विषयमा सघन छलफल भएको थियो, तर छलफल निष्कर्षमा नपुगेकाले आजै अविश्वासको प्रस्ताव दर्ता नगरिने नेताहरूको भनाइ छ। नेकपा प्रचण्ड माधव पक्षको शीर्ष नेतृत्वले संसद सचिवालयका महासचिव भरतराज पौडेलसँग भेटघाट गरेको छ। भेटघाटमा प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल सहभागी रहेका छन्। यसअघि नेताहरूले संसदीय दलको कार्यालयमा केही बेर छलफल गरेका थिए। अहिले भेटघाट जारी छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले प्रविधिको दुरुपयोग गरी आफूलाई बदनाम भएको आरोप लगाउनु भएको छ। नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघले काठमाडौँमा आयोजना गरेको 10औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभामा बोल्नुहुँदै उहाँले केही दिन पहिले सामुदायिक वन उपभोक्ता महासंघको कार्यक्रममा आफूले बोलेको भाषण तोडमोड गरी बदनाम गराउने उद्देश्यले कुप्रचार गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, वर्तमान सरकार तथा म प्रति कुदृष्टि राख्नेले मेरो भाषणलाई तोडमोड गरी एडिट गरेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यस्तो कुप्रचार नगर्न र उक्त कुराको विश्वास नगर्न म आग्रह गर्दछु। सोही कार्यक्रममा मन्त्री आलेले ढलेको रुखबाट अक्सिजन नमिल्ने र कार्बन डाइअक्साइड मिल्छ भन्ने उद्देश्यले बोल्नु भएको थियो। नेकपाको आधिकारिकताको छिनोफानो आइतबार हुने अनुमान गरिएको बेला निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले यो विवाद टुङ्गो लाग्न अझै कम्तीमा 60 दिन लाग्ने दावी गरेका छन्। उनले आइतबारदेखि नेकपा विवाद आयोगको छलफलका एजेन्डा हुने तर यसको टुङ्गो कानुनी प्रक्रिया अनुसार लाग्ने बताएका छन्। थपलियाले आइतबार बिहान देश सञ्चारसँग कुरा गर्दै भने, बाहिर हल्ला चले जस्तो होइन, नेकपाको विवाद टुङ्गो लगाउन निकै समस्या लाग्छ। कानुनी प्रक्रियालाई मिचेर हामीले केही गर्ने अवस्था छैन। थपलियाका अनुसार आइतबार 12:30 बजे बस्ने आयोजनाको बैठकमा नेकपा विवाद एजेन्डा बन्ने भने पनि त्यसले समस्या लिने छ। अब अन्तर्राष्ट्रिय खबर।
सैन्यको भएपछि भागेर भारत छिरेका प्रहरीलाई फिर्ता गर्न भारत सरकारलाई म्यानमारले आग्रह गरेको छ। म्यानमारका केही प्रहरी परिवारसहित भारत गएपछि म्यानमारले भारत सरकारलाई पत्र पठाएर फिर्ता गरिदिन आग्रह गरेको बीबीसीले जनाएको छ। म्यानमारका अधिकारीले भारतलाई पठाएको पत्रमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्न परे म्यानमारका प्रहरी अधिकारीलाई फर्काउन सहयोग गर्न भारतलाई आग्रह गरेको छ। म्यानमारमा गरिएको महिना भएको सैन्य कुपपछि विरोध प्रदर्शन भइरहेको छ। म्यानमारका सेनाले प्रदर्शनकारीमाथि दबाव बढाउँदै लागेको छ। विरोध प्रदर्शनका क्रममा म्यानमारमा अहिलेसम्म 55 जनाको ज्यान गइसकेको छ। अब खेल खबर। कोरोना कहर अगाडि खेलकुदका गतिविधि भइरहने तनहुँमा कोरोना कहरका कारण एक वर्ष खेलकुद गतिविधि ठप्प भयो। जब कोरोनाको कहर सामान्य बन्न थाल्यो, पुनः तनहुँमा खेलकुदका गतिविधिले लय लिन थाल्यो। खेलकुदका गतिविधिलाई यहाँका स्थानीय तहले प्रवर्धन गर्न थालेका छन्। माघ 16 गते शहीद दिवसको अवसरमा चौथो व्यासनगर अल्ट्रा म्याराथन सम्पन्न गरेको व्यास नगरपालिकाले नारी दिवसको अवसरमा यही फागुन 24 गते महिला हाफ म्याराथन गर्दैछन्। खेलकुदका गतिविधि मार्फत पर्यटकीय स्थानको प्रवर्धन र प्रचार प्रसार गर्ने प्रयास गरिएको नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले जानकारी दिनुभएको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।